ब्राजिलको रियो डी जेनेरियोमा विशेष कार्यक्रमका बीच ग्रीष्मकालीन ओलम्पिकको 31औं संस्करणको भव्य उद्घाटन। आर्चरीमा नेपालका जितबहादुर मोक्तानले आज पनि प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच मन्त्रीमण्डल विस्तार लगायत विषयमा कुराकानी। परराष्ट्र क्षेत्रबाट राजदूतमा नियुक्ति सिफारिश भएकाको स्थान परिवर्तन गर्ने अधिकार सरकारलाई नभएको एमालेको भनाई। फ्रान्सको एक बारमा आगलागी हुँदा जलेर 13 जनाको मृत्यु, 6 गम्भीर घाइते। र वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत आगामी दुई खेल खेल्न नेपाली टोली नेदरल्याण्ड्स प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। शुरू गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको छ। ब्राजिलको रियो डी जेनेरियो स्थित ऐतिहासिक माराकाना स्टेडियममा आज बिहान भव्य समारोहका बीच प्रतियोगिताको उद्घाटन गरिएको हो। प्रसिद्ध ब्राजिलियन एथलेट भेनर्डी डे लिमाले ओलम्पिक दीप प्रज्वलन गरी प्रतियोगिताको औपचारिक उद्घाटन गरेका थिए। यसअघि ब्राजिलका महान फुटबलर पेलेले प्रतियोगिताको उद्घाटन गर्ने भनिए पनि अस्वस्थताका कारण उनी भने उद्घाटन समारोहमा उपस्थित भएनन्। 200 मुलुकका 75,000 दर्शकका माझ आयोजित कार्यक्रमको सभापतित्व ब्राजिलका अन्तरिम राष्ट्रपति मिकेल टेम्परले गरेका थिए। विभिन्न राष्ट्रका प्रमुखहरूको उपस्थिति रहेको उद्घाटन समारोहमा ब्राजिलको संस्कृति झल्कने विभिन्न झाँकीहरू समेत प्रदर्शन गरिएको थियो। ओलम्पिक खेल मराकाना सहित ब्राजिलका विभिन्न 4 शहरमा हुनेछन्। यस वर्षको ओलम्पिकमा नेपालसहित विभिन्न 206 मुलुकका झण्डै 11,000 खेलाड़ीले सहभागिता जनाउनेछन्। दक्षिण अमेरिकामा पहिलो पटक आयोजना गरिएको प्रतियोगितामा 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। यसैबीच यस सिजनको ओलम्पिकमा द्वन्द्वग्रस्त मुलुकबाट तेस्रो मुलुक स्थानान्तरण भएका शरणार्थीको समूहलाई पनि सहभागी गराइने भएको छ। शरणार्थीको समूहबाट 10 खेलाड़ीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। यसैबीच 31औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालका तर्फबाट आर्चरीमा सहभागी जितबहादुर मोक्तानले स्वर्ण पदकका लागि आज भारतका अतानु दाससँग प्रतिस्पर्धा गर्दैछन्। र्याङ्किङ राउण्डमा सहभागी 64 मध्ये 60औं स्थानमा रहेका मोक्तानले र्याङ्किङ राउण्डमा चौथो स्थानमा रहेका दाससँग नेपाली समय अनुसार साँझ 6 बजे प्रतिस्पर्धा गर्नेछन्। यसैबीच सोही राउण्डमा शीर्ष स्थान बनाएका दक्षिण कोरियाली किम हो जिनले विश्व कीर्तिमान कायम गरेका छन्। उनले कुल 707 अंक जोड्दै दक्षिण कोरियाली इम दोङ हुयानको नाममा रहेको 699 अंकको कीर्तिमान भंग गरेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान भेटवार्ता भएको छ। बुढानीलकण्ठ स्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्री परिषद विस्तारका साथै समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्री परिषद विस्तार गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेविसंघको महाधिवेशन हुन गइरहेकाले त्यो सकिएपछि मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूको माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको थियो।
संसदीय सुनवाई भइसकेका परराष्ट्र सेवाका 8 जना प्रस्तावित राजदूतको स्थान परिवर्तन गर्ने अधिकार वर्तमान सरकारलाई नभएको समितिका एक सदस्यले दावी गरेका छन्। केपी ओली नेतृत्वको सरकारले राजदूतमा प्रस्ताव गरेका 22 मध्ये 14 जनाको सिफारिश रद्द गरेको नयाँ सरकारले करियर सेवाबाट गएका 8 जनाको स्थान परिवर्तन गर्ने तयारी गरिरहेको समाचार सार्वजनिक भएपछि समिति सदस्य भानुभक्त ढकालले सरकारलाई यस्तो अधिकार नभएको दावी गर्नुभएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै एमाले प्रमुख सचेतक समेत रहनुभएका ढकालले विधि र प्रक्रिया पूरा गरेर संसदीय सुनवाई भइसकेका राजदूतको आफू अनुकूल स्थान परिवर्तन गर्ने अधिकार कुनै पनि सरकारलाई नहुने बताउनुभयो। कानून र विधि प्रक्रिया अनुसार कार्यकारी सरकारले गरेको निर्णयलाई आफू अनुकूल फेरबदल गर्छु भन्नु मूर्खता हुने ढकालको टिप्पणी थियो। उहाँले संसदीय सुनवाई भइसकेका राजदूतको सरकारले स्थान परिवर्तन गर्न चाहे पुनः सुरुको प्रक्रियाबाट जानुपर्ने दावी गर्नुभयो। सरकारले सुनवाई पूरा भएका 8 जना राजदूतलाई प्रस्ताव गरिएका मुलुक फेरबदल गर्ने तयारी स्वरूप विभागीय मन्त्री नियुक्त नभएसम्म औपचारिक एग्रिमोका लागि पत्र नपठाउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको खबर सार्वजनिक भएको थियो।
कपिलवस्तुको सुदूरपश्चिम गुगौल 5मा घरको छत खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। 3 घरवा स्थित नारायण भरको घरको छत खस्दा 6 वर्षीय अरविन्द भर, 14 वर्षीय चन्द्रावती भर र 24 वर्षकी सत्यावती भरको मृत्यु भएको प्रहरीले जनाएको छ।
खाना खान लागेका समय छत खसेर गैराती उनीहरूलाई पुरेको थियो। अरविन्दको घटनास्थलमै चन्द्रावती र सत्यवतीको उपचारका क्रममा भैरवा मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते चिन्ने भरको सोही अस्पतालमा उपचार भइरहेको छ।
भोजपुरमा स्थानीय पिखुवा खोलाले बगाउँदा एक बालकको मृत्यु भएको छ। अर्का एक बेपत्ता भएका छन्। घाँस काटेर फर्कने क्रममा पौडी खेल्दा भोजपुरको कोट गाविस 8 खाल्डेका 15 वर्षीय मनकुमार तामाङको मृत्यु भएको हो। लेखरका साथका 15 वर्षीय सुभाष तामाङ बेपत्ता भएका छन्। घाँस काट्न जंगल गएका दुवैजना अबेरसम्म घर नफर्केपछि खोजी गर्दा स्थानीय इस्टर्न हाइड्रो पावर नजिकै खोला किनारमा मनकुमारको शव भेटिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक राजकुमार लम्सालले बताउनुभयो। सुभाषको खोजी जारी रहेको छ। उता बैतडीमा चट्याङले लागेर एक बालिकाको मृत्यु भएको छ। हिजो साँझ परेको चट्याङले श्रीकोट 3 की 13 वर्षीय मन्जु भाटको मृत्यु भएको हो। घरछेउमा लुगा सुकाएका लुगा उठाउन जाँदा परेको चट्याङले लागेर भाटको घटनास्थलमा मृत्यु भएको प्रहरी चौकी खचलेकका सहायक निरीक्षक करण सिंह धामीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संसदीय प्रणाली अन्त्य नभएसम्म मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनु भएको छ। आज झापाको बिर्तामोडमा संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राष्ट्रपतीय प्रणाली अनुसार देश अघि नबढे देशको आर्थिक विकास नहुने दावी गर्नुभयो। मुलुकको पहिलो आवश्यकता भनेको विकास र समृद्धि भएको बताउँदै उहाँले सत्ताको फोहोरी खेलले देशको विकास नहुने बताउनु भएको छ। संविधान आफैमा अपूर्ण भएको बताउँदै नेता भट्टराईले गणतन्त्रलाई संस्थागत गर्न मात्र आफूले संविधानमा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो। विद्यमान राजनीतिक अस्थिरताको अन्त्य गर्न सबै मिलेर संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो।
गत सातादेखि निष्क्रिय जस्तै रहेको मनसुन आजबाट पुनः सक्रिय भएको छ। दक्षिण पूर्वी बंगालको खाड़ीबाट जलवाष्पयुक्त हावाको प्रवेश भएको र उच्च वायुमण्डलमा न्यून चापीय क्षेत्रको विकास हुँदै गएकाले मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। त्यस्तै पश्चिमी क्षेत्रबाट न्यून चापीय रेखा नेपालतर्फ अघि बढेकाले भदौको मध्यसम्ममा मनसुन सामान्य भन्दा बढ़ी सक्रिय हुने उहाँले बताउनुभयो। मनसुन सक्रिय भएपछि मुलुकका केही स्थानमा हल्का वर्षासहित मध्य तथा पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सको एक होटलमा जन्मदिन मनाइरहेको समय भएको आगलागीमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। उत्तरी फ्रान्सको बुना शहरमा मध्यराती भएको सो घटनामा मृत्यु र घाइते हुने सबै 18 देखि 25 वर्ष उमेर समूहका छन्। बारमा लागेको आगोको कारण भने पत्ता नलागेको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यद्यपि बर्थडे केकमा रहेको मैनबत्तीबाट आगो सल्किएको हुन सक्ने त्यहाँको प्रहरीको आशंका छ।
दक्षिणी सुडानले आफ्नो मुलुकमा थप राष्ट्रसंघीय शान्ति सेना भित्र्याउन सहमति जनाएको छ। शान्ति सम्झौताको पालना गर्ने प्रयास स्वरूप थप शान्ति सेनालाई आफ्नो मुलुकमा प्रवेश दिने सुडानी सरकारले जनाएको छ। यसअघि अफ्रिकी मुलुकहरूको युनियन एयूले राष्ट्रसंघीय शान्ति सेना भित्र्याउन आग्रह गरे पनि राष्ट्रपति साल्भा किर त्यसको विपक्षमा उभिएका थिए। थपिने सेनालाई पहिलेको भन्दा बढ़ी अधिकार दिनुपर्ने लबिङ समेत भइरहेको बीबीसीले जनाएको छ। गत महिना एक जातिले गरेको विद्रोहलाई त्यहाँ रहेका शान्ति सेनाले साम्य पार्न नसकेपछि सुडानमा थप हिंसाको आशंका गरिएको छ। सो घटनामा 100 भन्दा बढ़ीको मृत्यु भएको थियो। सुडानमा हाल खटिएको 12,000 शान्ति सेना द्वन्द्व नियन्त्रणका लागि पर्याप्त नरहेको निष्कर्षसहित थप शान्ति सेना खटाउन लागि हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान त्यसतर्फ प्रस्थान गरेको छ। आगामी साउन 29 र 31 गते घरेलु टोली विरूद्ध हुने प्रतियोगिता खेल्ने नेपाली टोली बिहान 7:45 बजे नेदरल्याण्ड्स प्रस्थान गरेको हो। प्रतियोगिता अघि नेपालले नेदरल्याण्ड्सको घरेलु मैदानमा केही दिनको आन्तरिक अभ्यास गर्नेछ। त्यस्तै स्थानीय क्लबसँग केही प्रतियोगिता समेत खेल्ने कार्यक्रम रहेको छ। लीग अन्तर्गत नेपालले यसअघि 3 चरणमा 6 खेल खेलिसकेको छ, जसमध्ये 2 जित निकालेको नेपालले अन्य 4 खेल भने गुमाएको छ। 6 खेलबाट 4 अंक जोडेको नेपाल 4 अंकसहित 8 राष्ट्र सहभागी प्रतियोगिताको छैठौं स्थानमा छ। तालिकाका शीर्ष 4 टोलीले सन् 2019 को विश्वकपको छनौट खेल खेल्न पाउनेछन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक।
ब्राजिलको रियो दी जेनेरियोमा विशेष कार्यक्रमका बीच ग्रीष्मकालीन ओलम्पिकको 31औं संस्करणको भव्य उद्घाटन। आर्चरीमा नेपालका जित बहादुर मोक्तानले आज पनि प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच मन्त्रीमण्डल विस्तार लगायत विषयमा कुराकानी। परराष्ट्र क्षेत्रबाट राजदूतमा नियुक्ति सिफारिश भएकाको स्थान परिवर्तन गर्ने अधिकार सरकारलाई नभएको एमालेको भनाई। फ्रान्सको एक बारमा आगलागी हुँदा जलेर 13 जनाको मृत्यु, 6 गम्भीर घाइते। र वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत आगामी दुई खेल खेल्न नेपाली टोली नेदरल्याण्ड्स प्रस्थान। हवस्, यससाथै कान्तिपुर डायरीको बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साझना बिदा हुन्छौ। नमस्कार।